हेलो गाइज, आज चाहिँ फाइनली रूपमा तपाईहरुलाई म एउटा यो अकला मन्दिरको भिडियो सेयर गर्न गइरहेको छु, जुन तपाईहरुले मन्दिरमा गएर सबै कुरो थाहा पाउन सक्नुहुन्छ। भिडियोलाई पनि अन्तिमसम्म हेर्नुहोला। म अब यहाँबाट रोडबाट हिँड्दै हिँड्दै यहाँनिर अकला मन्दिरको गेटमा आइसकेको छु। यो चाहिँ अकला मन्दिरको गेट रहेको छ दर्शकबिन। यो भित्रतिर चाहिँ यो ठुलो रुख तपाईहरुले देखिसक्नु भएको छ। यो रुखको फेदमा चाहिँ अकला माता चाहिँ हुनुहुन्छ। सो अकला माताको दर्शन तपाईहरुले यस भिडियोबाट गर्न पाउनुहुनेछ। कृपया भिडियोलाई लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरी भिडियोलाई अन्तिमसम्म हेरेर अकला मन्दिरको अकला माईको दर्शन गर्नुहोला। दर्शक पनि तपाईहरुको मनमा खुल्दुली भइरहेको होला। यहाँ यता तलतिर चाहिँ एकदम रोपाइँ भएको अवस्था छ। यो खेतबारी धानहरू रोपिरहेको र कुनै चाहिँ रोपिसकेर हरियाली भइरहेको अवस्था छ भने यो पारी डाँडाहरू सुन्दर दृश्य तपाईहरुले यस भिडियोमा देखिरहनु भएको छ। तपाईहरुलाई म ढिलो नगरिकन यस अकला मन्दिरको गेटबाट प्रवेश गरेर तपाईहरुलाई यो मन्दिरभित्र चाहिँ के कस्तो दृश्य रहेको छ र अकला देवी माताको दर्शन तपाईहरुलाई गराउने नै छु। भिडियोलाई हेर्दै गर्नुहोला। अब लागौँ हामी मन्दिरतर्फ। अब मन्दिरको गेटबाट चाहिँ म छिर्दैछु। यहाँनिर यो ठुलो रुख, यो पिपल र समीको रुख रहेको छ। यो रुखको मुनि चाहिँ तपाईहरुले यहाँनिर अकला देवी माईको मन्दिर देख्न सक्नुहुनेछ र सो अकला माताको दर्शन चाहिँ तपाईहरुलाई म यस भिडियोबाट गराउनेछु। हामी चाहिँ यो पछाडितिरको गेटबाट चाहिँ हामी तपाईहरुलाई यो अकला माताको दर्शन गराउनेछु। यो चाहिँ पछाडितिरको गेट रहेको छ। म तपाईहरुलाई अगाडितिरको गेटमा पनि गएर यो भिडियोबाट तपाईहरुलाई दर्शन गराउने नै छु। अब तपाईले देख्न सक्नुहुनेछ, यो चाहिँ पछाडितिरको गेट हो। अनि यहाँनिर यो अब ढोका लागेको छ, गेट लागेको छ, त्यसकारण यो तपाईले देखिसक्नु भएको छ। यहाँनिर त्यो जाली, रातो जालीले चाहिँ छोपेर रहेको यो चाहिँ अकला माता रहेको छ। तपाईहरुले यस भिडियोबाट चाहिँ दर्शन गर्न सक्नुहुनेछ। म तपाईहरुलाई अझ भित्र देखाउनेछु। तपाईले अहिले क्लियर देख्नुभयो होला। यहाँनिर यो चाहिँ मेन यहाँको अकला माता चाहिँ यहाँनिर रहेको छ। दर्शकबिन, तपाईहरुले पनि यस अकला माताको दर्शन गरेर आफ्नो मनमा लागेको कुराहरू माग्न सक्नुहुनेछ र दर्शन गर्न सक्नुहुनेछ। यहाँनिर यसरी तपाईहरुले, अब म तपाईहरुलाई उतापट्टि गएर मेन गेटबाट देखाउनेछु। अब म तपाईहरुलाई यतापट्टि मेन गेटबाट चाहिँ गएर देखाउन गइरहेको छु। यहाँनिर यता मेन गेट चाहिँ यतापट्टि छ। यहाँनिर अकला गुफा जाने बाटो भनेर चाहिँ लेखिएको छ। यो उतापट्टि चाहिँ अकला देवीको गुफा रहेको छ दर्शकबिन। यो चाहिँ तपाईँको अकला मातालाई भोग चढाउने यहाँनिर पठ्याङ्ग्री र परेवा कुखुराहरू रहेको छ। यो पनि गेट हो र मेन गेट चाहिँ तपाईहरुलाई म यताबाट देखाउन गइरहेको छु। अकला देवी माताको मेन गेट चाहिँ यो रहेको छ। तपाईँहरूले यहाँ घामको छाया परेर अलिक क्लियर आएको छैन। यहाँनिर श्री अकला देवी मन्दिर बौद्धिकाली 2 डेढगाउँ नवलपुर भनेर यहाँ चाहिँ लेखिएको छ भने यो चाहिँ गेट हो। यो चाहिँ आजबाट साउन लागेको हुनाले यो चाहिँ साउन महिनाभरि बन्द रहनेछ यो मन्दिर। तपाईहरुले पक्कै पनि दर्शन गर्नुभयो होला भन्ने पूर्ण आशा लिएको छु। र यतापट्टि यो अकला मातालाई चढाएको जस्तै हतियारहरू रहेको छ, खुकुरी, खोँडा, घन्टी इत्यादि आदि। अनि यो चाहिँ अकला माताको मेन मन्दिरमा आउने बाटो रहेको छ। हस् त दर्शकबिन, तपाईहरुले अकला माताको दर्शन पक्कै पनि गर्नुभयो होला यस भिडियोबाट भए पनि। तपाईहरु यस भिडियोलाई हेरेर यो मन्दिर दर्शन गर्न चाहनुहुन्छ अकला माताको भने यो कहाँ रहेको छ भन्ने कुरो तपाईहरुलाई यो तनहुँ जिल्लामा पनि रहेको छ भने यो चाहिँ पूर्वी नवलपरासीको यो गैँडाकोटबाट कालीगण्डकी करिडोर हुँदै 2 घन्टाको बाटो हिँडेपछि यो डेढगाउँ बौद्धिकाली गाउँपालिका वार्ड नम्बर 2 डेढगाउँ भन्ने स्थानमा यो पर्दछ। तपाईहरुले अकला माताको दर्शन गरेर तपाईहरु भाग्यमानी हुनुभयो होला भन्दै तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, बाई।